गर्ने बित्तिकै ऊ अहिलेसम्म मैले भेटेको छैन। मेरो छोरी दाह संस्कार गर्ने बेलामा पनि मेरो छोरीले त्यसको पोइको अनुहार देखिन, पानी खान पाइनँ, एउटा सिन्दुर पोते लाउन पाइनँ। त्यसको गल्ती थिएन र त्यसले खुवाएको थिएन नि, किन भाग्थ्यो त? त्यसले खुवाएर मारेको हो मेरो छोरी।
आमालाई गाह्रो भयो त्यो।
गाह्रो भयो, गाह्रो। आमा एकछिन एकछिन एकछिन, होइन पानी त्यो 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 माइक्रोफोनहरू निस्केला,
तपाईँ भनिदिनु, तपाईँ
हामीले पहिलोचोटि जाँदाखेरि भेट्न सक्थ्यौँ होला होइन, हामीले चाहिँ विश्वास गरेनौँ, बारम्बार यिनीहरूको झगडा परिरहने, किन जानु त भनेर हामीले वास्ता व्यस्त गरेको आमा र हामीले।
आमा पानी चाहिँ
अनि त्यस्तै गर्दाखेरि अब ऊ अब त्यसरी औषधि खाएर भनिसकेपछि औषधि खाइसक्यो भनेपछि
आमा
गाह्रो भयो जस्तो।
आधी घन्टाको
पानी
पानी पानी पानी
फरक,
त्यो पानी खुवाउँदा पनि होला कि ए होइन, यो गाह्रो भइरहनु पानी झटपट खुवाउनु पनि
पानी चाहिँ
आधी घन्टाको फरकमा
हुँदैन नि।
होइन अलिअलि। आमा आ गर्नु त, आमा
गर्नु
ए
टाउको
त्यो गाह्रो भयो जस्तो, गाह्रो भयो।
उहाँ बिचरा अब यति बुढो हुनुहुन्छ कि भर्खरै छोरी बिते।
यदि प्रहरी प्रशासनले हेरिरहनु भएको छ भने एउटा यस्तो बिजोग एउटा पीडितलाई चाहिँ मैले त बुझिनँ होइन, यो के जस्तो
आमा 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 उठ्नु आमा,
आमा ओ आमा उता त्यो कान्छीलाई उठ,
दर्शकवृन्द हेर्नुहोस्, हाम्रो नेपालको
यहाँ हेर्नु त आमा।
यतिमा हेर्नु त।
नियम निसाफ कानुन अड्डा अदालत हामी कति भोग्नु।
आमा नरुनु, आमा त्यसो रुनुहुन्न नि, आफू कमजोर हुनु हुँदैन नि।
यसरी एउटा पीडितको हेर्नु, एउटा पीडाले आमा हेर्नुहोस्, एउटा आमा
उहाँ आमाको किडनी पनि दुइटै फेल रहेछ, त्यही माथि पनि होइन।
होइन। प्रहरी प्रशासनलाई चाहिँ हामी अनुरोध गर्छौँ, तपाईँहरूको के गर्नु भयो के यो होइन?
प्रशासनले बुझिदिनु पर्छ। यहाँ उहाँ किडनीको औषधि खाइरहनु भएको रहेछ, खाँदैन एकदमै
खान्छ
त्यसैले खानिदिएको हो,
एकदमै टर्चर।
होइन?
मेरो छोरीले खाएको होइन।
किनभने 27 वर्षको एउटा हजुर
यदि राम्रो जिन्दगी म चाहिँ हाँसी खुसीले म मर्छु अब जान्छु भनेर पैसा खान्छ कसैले?
एकदमै खाँदैन, एकदमै कारण छ, त्यसकै कारणले हो।
कारण त होला नि त।
किनभने उहाँ पनि पहिला त्यसो गर्दा पनि छोराछोरीलाई ल्याउन नदिएर छोराछोरीको मायाले फेरि त्यही श्रीमानसँग फर्केर जानुभएको रहेछ। पहिला पनि दिमागै भनौँ न, यो टाउको पुरै काटेकोदेखि लिएर सबै उहाँहरूले यो रिपोर्ट देखाइरहनु भएको छ। पहिला उहाँहरूलाई कति पीडा होला, त्यो कुरा बुझिदिनु पर्थ्यो नि त होइन, प्रहरीले बुझिदिनु पर्थ्यो, उहाँको आँसु हेर्नु पर्थ्यो नि त।
आमा नरुनुहोस्,
कसरी बिर्सिने मैले मेरो छोरी?
एकदमै उहाँलाई एकदमै पीडा छ कि उहाँको कुरा सुन्दाखेरि हामीलाई पनि त्यो मान्छे देख्यो भने अहिले नै होइन एकदमै किडनी बिरामी त्यो मान्छेले गरेको हरकत उहाँहरूले भनेको सुन्दाखेरि त एकदमै डाँडामा चढ्दाखेरि जस्तो रिस उठ्दो।
उहाँ किडनी बिरामी हुनुहुन्छ। यस्तो हो भने त भोलि भनौँ न, यसरी उसमाथि कारवाही नहुने भने त भोलि पनि अर्को घटना घट्ने सम्भावना छ।
उहाँलाई सोध्नुहोस् न, उहाँलाई के गर्यो।
आमा जस्तो तपाईँको जस्तो छोरीको मृत्यु जुन भयो बिख खानुभयो नि माघ 30 गते, तपाईँ त्यो घटना चाहिँ कसरी थाहा पाउनुभयो?
हजुर हजुर, त्यो घटना म घरमै थिएँ, 30 गते म घरमै थिएँ। घरमा हुँदाखेरि उहाँ कोठामा छोरी नै बस्ने ठाउँको कोठाको मान्छेले मलाई फोन गर्यो। फोन गरेपछि ए छोरीले यहाँ मुस्कानको हजुरआमा हो भनेर भन्यो। अनि हो भनेर भने, यहाँ तपाईँको छोरीले विष खाएको रहेछ भनेर भन्यो। भनेपछि अनि मैले यसै भने, त्यसको बुढो होला नि त भने, बुढो छ, बुढोले हेरे छैन, बुढो त छ भनेर भन्यो। अनि त्यसको बुढोलाई भन्नुहोस् भनेर भने। अनिखेरि फेरि त्यो मैले म आउँदिनँ भने मैले फोन काटेँ। फेरि एकछिन पछाडि फेरि 5 मिनट पछाडि फेरि फोन गरेँ, ल जस्तै भए पनि तपाईँ आमा हो, उसको बुढो भागिसक्यो, तपाईँ आउनुहोस् भन्यो। अनि म यहाँबाट गएँ, यही बाटो गएँ, यही बाटो जाँदा जाँदा यहाँ पर भेटेँ बाटैमा त्यसलाई, मेरो छोरीको बुढोलाई, ज्वाइँलाई भनौँ न, ज्वाइँलाई भेटेँ। भेट्दाखेरि त्यति जतिमा ज्वाइँ, यति जतिमा म, त्यसको जिउमै दबाई गनाएको छ, जिउमा दबाई गनाएको छ। अनि मैले यसै भने, कान्छीले दबाई खाएकी छ अरे, तैँले खुवाएर भागिस् कि क्या हो भनेर भने। भनेपछि ऊ हचक्क हच्क्यो, हच्केर ऊ कसरी हच्क्यो भने उता भाग्न थाल्यो। भाग्न थालेपछि मैले के भने, तँ भाग्ने हो, भाग्न थालेको हो, पुलिस बोलाउँ कि तँ सरकाउन उता हिँड्छस् भन्दाखेरि फरक्क फर्क्यो। फर्केपछि मैले त्यहीँको मलाई नै फोन गर्ने मान्छेलाई फोन गरेर फेरि त्यो मोटरसाइकल बोलाएर अनि त्यसैमा हालेर उसलाई पठाएँ। अनि म चाहिँ हिँड्दै गएँ। जाँदाखेरिमा उहाँ गएर त्यो बुढी चाहिँ ठाउँ दबाई खाएको ठाउँमा गएर उभिएर बसेको, त्यो बुढी चाहिँलाई समातेको ओरेको केही पनि होइन। अनि म गएँ, म गएर 3 जग पानी खान्थेँ छोरीलाई, छोरीले गरेको छैन।
हस्पिटल लाने कुरो गरेन
अनि छोरीलाई 3 जग पानीसम्म खान्थेँ। खाँदेपछि छोरीले के भने, आमा यसले मेटासी खाइसकिस् भन्यो, अनि खान्थ्यो मलाई भनेर भने। भनेपछि अनि त्यहाँबाट पुलिसहरू आए। आएपछि दुईजना पुलिस यहीँ माथिका आएका होलान्, कहाँ कहाँ आएका हुन्। अनि त्यो पुलिसहरू आए। पुलिसहरू आएपछि अनि घिसार्दै मैले नै बोकेँ, उसले बोकेन पनि, छोरीलाई बोकेन, माथिबाट तल झारेन, मैले सकि नसकी बोकेर तल झारेँ। अनि गाडीमा हालेर कोरोना हस्पिटल पठाएँ।
करुणा हस्पिटल।
हजुर, त्यहाँ पठाएँ, त्यहाँ भएन। त्यहाँबाट अनि टिचिन पठाइदिएँ। टिचिन पठाउँदा पनि भएन, वीर हस्पिटल पठाएँ। वीर हस्पिटल पनि भएन। वीर हस्पिटलमा लगेपछि के भन्यो, आ कोठामा लान्छु बाँच्चे भन्यो ज्वाइँले। अनि ज्वाइँले त्यसो भन्दाखेरि त्यही वीर हस्पिटलकै मेडिकलको डाक्टरै होला उहाँ, भगवानै निस्किनु भयो होइन, उहाँ नै सँगसँगै आएर त्यो हस्पिटलमा भर्ना उहाँले गरिदिनु भएको हो।
ए ए न्युरो ए
निरोग हस्पिटल।
त्यहाँ हस्पिटलमा भर्ना गरिदिनु भयो, त्यही डाक्टर सँगसँगै आएर भर्ना गरिदिनु भयो। अनि भर्ना गरिसकेपछि हामी घरमा आयौँ। भोलिपल्ट अनि फेरि हेर्न गयौँ। हेर्न जाँदाखेरि ज्वाइँ जतिखेर पनि रक्सी खाएरै भिल्लो भएको छ। हेर्नु, त्यो बिरामीलाई दबाई हो हेर्ने ओर्ने केही पनि गरेको छैन। अनि रक्सी खाएरै बसेको छ। अनि त्यत्तिकै भयो। त्यहाँबाट अनि पैसा खोजिदिनु भन्यो। मैले 5000 पैसा पनि खोजिदिएँ, खोजेर पठाइदिएँ शनिबारको दिन बिहान। अनि त्यहाँबाट त्यो पैसाले अब दबाई किन्नु भयो कि अब के गर्नुभयो त्यो मलाई थाहा भएन होइन। उसको हातमा पैसा हालिदिएँ र म फर्केर आएँ। आएपछि 1 लाख रुपियाँ चाहियो भनेर भने। मसँग कहाँबाट हुन्छ 1 लाख रुपियाँ, मलाई त दिने मान्छे छैन। मैले पटक पटक म बचाउनु त सक्दिनँ, उसले लगेको हो नि त, उसले खानिदिएको हो नि त। पटक पटक मैले बचाउनु त सक्दिनँ नि। दुई तिनचोटि त मैले बचाएँ नि, जन्म दिएँ, कर्म दिएँ, मारेर उसले पहिला पनि मारेर हिँड्यो, पहिला नि मारेर हिँडेको थियो।
पहिला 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 पनि कुटपिट हुन्थ्यो छोरीमाथि।
मैले 8-10 लाख लाएर मैले बचाएँ, यत्रो फाइल अझै पनि छ। अनि पटक पटक त्यसले त्यसरी गर्दाखेरि म पटक पटक त मलाई त खानिदिने मान्छे छैन। हेर्नुहोस्, म काम गरेर खान सक्दिनँ, मलाई त खाना यहाँ धाउ धाउ परेको छ, म त कहाँ गएर मागेर खानु छोरी।
छोरीको दाह संस्कारमा चाहिँ तपाईँको ज्वाइँ उपस्थित थियो कि थिएन?
अनिखेरि त्यसो गरेँ, त्यसो गरेपछि थिएन। अनि त्यहाँबाट त्यसो गरेँ, त्यसो गरेपछि म शनिबारको बिहान टिचिनबाट चक्रपात गएँ, थानामै गएँ। थानामा जाँदाखेरि मेरो ज्वाइँ भाग्छ, मेरो छोरी छैन भनेर चक्रपात पुलिसलाई भने। भनेपछि ल मैले के टिचिनमा फोन गरिदिएको छु, टिचिनले भ्यानले लान्छ, भ्यानमा जान्छ पुलिसहरू, त्यहाँ जानुहोस् भन्नुभयो। टिचिनसम्म म चक्रपातबाट हिँड्दै हिँड्दै गएँ। अब मलाई त अब भ्यान भन्ने मलाई के थाहा होइन, टिचिनमा भ्यान छ भन्नुभयो। त्यहाँ गएर फोन गरेँ। फोन गरेपछि अनिखेरि आयो, भ्यान गयौँ, भ्यानमै लग्यो मलाई। लगेपछि 3जना पुलिसले लगे, म गएँ। गएपछि मेरो ज्वाइँ त्यो पुलिस लाँदा पनि भिल्लु नै रक्सी खाएर हिँडेको छ है। अनि मैले पुलिसहरूलाई भने यसै गरेर बिरामी कुर्न आएको यसरी रक्सी खाएर बसेको छ, अनि यो भाग्छ सर, अनि म के गरौँ, म समात्न सक्दिनँ भन्दाखेरि उहाँ पुलिसले के भन्नुभयो भने भाग्छ भने तपाईँ समातेर बस्नुहोस् न त, हामी कुरेर बस्ने हो भनेर भन्नुभयो। पुलिस म चिन्छु, त्यो पुलिस म चिन्छु, मधेसी चौधरी खालको छ, चौधरीले भने हो मलाई यस्तो है, म चिन्छु त्यसलाई देखेँ भने। अनि त्यहाँबाट त्यसो भन्यो, लौ त भने। अनि ल सर अब मेरो छोरी त मरि नै सक्यो होइन, तपाईँहरूले यस्तै छाडा छोडिदिनु भयो भने मेरो छोरी मारि नै सक्यो, यसले खानिदिएकै हो, खानिदिएर माऱ्यो, मेरो लागि कोही पनि रहन्छ भने म फर्केर आएँ। आएपछि शनिबार बेलुका मेरो छोरी छैन भने, मेरो छोरी छैन भनेपछि
आमा नरुस ए आमा, आमा
9 बजेसम्म यहीँ थियो, अहिले छैन भाग्यो भनेर भन्दै मेरो छोरी मृत्यु गर्ने बित्तिकै ऊ अहिलेसम्म मैले भेटेको छैन। मेरो छोरी दाह संस्कार गर्ने बेलामा पनि मेरो छोरीले त्यसको पोइको अनुहार देखिनँ, पानी खान पाइनँ, एउटा सिन्दुरपोते लाउन पाइनँ। त्यसको गल्ती थिएन र त्यसले खुवाएको थिएन नि, किन भाग्थ्यो त, त्यसले खुवाएर मारेको हो मेरो छोरी। मलाई जसरी पनि न्याय चाहियो होइन, मलाई न्याय दिनु सक्नुहुन्न भने मेरो छोरी सँगसँगै मलाई पनि पुलिस प्रशासनले मार्दिनुहुन्छ कि कसले मार्दिनुहुन्छ, मार्दिनु। म घाउ बोकेर म भर्न सक्दिनँ, धेरै घाउ भइसक्यो मैले धेरै।
यो सविताजी है, तपाईँ जस्तो ममता काफ्लेको केसलाई पनि उठाइरहनु भएको छ, बोलिरहनु भएको छ है, डोमेस्टिक भाइलेन्स भइरहेको छ नेपालमा पनि।
हजुर एकदम।
अझै यस किसिमका जस्तो अमेरिका जस्तो ठाउँमा त मान्छे माऱ्यो भनेदेखि नेपालमा यस किसिमको चाहिँ घरेलु हिंसा भइरहेको छ।
हजुर हजुर, मलाई पनि थाहा छ हजुर सर, पटक पटक चाहिँ
उहाँको भनाइ पटक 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 चाहिँ आक्रमण गरेर सासूलाई नै खुकुरीले लखटेको पनि भन्नुभयो स्वालीमाथि।
हजुर उहाँहरूलाई त अझ त्यो मात्र होइन, जेठी सासू उहाँ हुनुहुन्छ, उहाँको घाँटी निचर्न गएको, उहाँलाई शुद्ध दुर्व्यवहार नराम्रो व्यवहार गरेको, खुकुरी लिएर यहाँ। हजुर एकदमै उहाँलाई के गर्थ्यो भनिदिनुहोस् त, ज्वाइँले के भन्थ्यो?
मलाई सुतो ए रन्डी आइज, तँलाई 4 दिन म सुताउँछु अनि 4जना केटा लाउँछु भनेर पनि भन्यो।
हजुर
त्यति गर्दा पनि मलाई कसैले न्याय दिएनन्।
एकदमै पुरुष नभएको भएर चाहिँ एकदमै हेपेर
मलाई
होइन, एउटा कुरो हामीले नबुझेको कुरा होइन, यो कुरो एक्ज्याक्टली थाहा छैन।
छाडा। हजुर
हिजो प्रहरी प्रशासनमा जानुभएछ, पटक पटक उहाँहरू भन्नुहुन्छ बौद्ध चौकीमा पनि पहिला पनि रिपोर्ट थियो भन्नुहुन्छ, चाहिँ चक्रपथ चौकीमा भन्नुहुन्छ।
हजुर हजुर
प्रहरी चाहिँ अलिकति हेलचेक्राइ चाहिँ गरे जस्तो देखिन्छ यहाँ।
छ, बौद्ध चौकीमा पनि छ
हजुर
यो चाहिँ किन यो यस्तो भएर?
डिपार्टमेन्ट।
एकदमै यहाँ चाहिँ उहाँले भने जस्तै उहाँले भन्नुभयो मैले गरिब भएर न्याय पाइनँ भन्नुभयो होइन, नभए हजुर
गरिब भएर म गरिब भएर मेरो बोल्ने पनि छैन, म एक्लो छु।
एकल महिला हुनुहुन्छ उहाँ, उहाँको परिवारमा पुरुष देखिँदैन,
एकदमै एकल महिला। हजुर
मेरो भन्ने मेरो सपोर्टमा बोलिदिने कोही पनि छैनन्, म एउटा हो, बोले पनि मरे पनि।
उहाँको एउटा छोरो बाहिर।
त्यही भएर पुलिस प्रशासनले मेरो कुरा सुन्दैन।
अब यसरी पीडित पीडित नै हुने हो।
हजुर एकदमै उहाँलाई अझ किडनी पनि फेल छ रहेछ।
जस्तो उहाँहरूको भनाइअनुसार उहाँ अझ प्रहरीले उहाँले भनेअनुसार हामीलाई एक्ज्याक्टली थाहा छैन, प्रहरीले हामी समाउँदासम्म चाहिँ कारवाही हुँदैन भनिदिनु भएछ।
हजुर हजुर
यो भनेको के हो होइन?
एकदमै उहाँले के हो भन्दाखेरि हजुर
होइन, जस्तो मानिलिउँ ल ठिक छ, उहाँको भनाइअनुसार उहाँले त आरोप लाउनु भयो, बिख मेरै ज्वाइँले खाँदै भन्नुभयो, ल होइन, ल उहाँकै श्रीमतीले नै खानुभयो, तर पनि रिजन त हुन्छ, श्रीमती मरेपछि हस्पिटल लाने कि होइन, हस्पिटल लानु पर्ने उहाँ भाग्नु भएको छ, प्रहरीले पनि समाइदिएको छैन होइन, समाइदिए भन्दा पनि अब समातेर कारवाही हुँदैन भनिदिनुहुन्छ, के भाग्यो?
तैपनि दुरुस्थानको मुद्दा लाग्नुपर्ने हो नि त। एकदमै हजुर हजुर त्यो मात्र नभएर हरि सर पहिल्यैदेखिको यसको रिपोर्ट हेर्दा पनि उहाँले यत्रो बिल बोकेर पुग्नु भएको छ नि, 10-15 लाख खर्च गरेर पहिला टाउको नै फुटाएर
अनि
यत्रो गरेर मैले गरेँ तापनि
भन मर्ने गरी त्यो गरिसकेपछि उहाँहरूले उपचार गरेर बचाएको छोरी फेरि चाहिँ विष खानिदियो, भाग्यो, मर्ने अघिल्लो रातै भाग्यो। उहाँहरूले पटक पटक प्रहरीलाई यो मान्छेलाई समातेर थुनिदिनुहोस् न मेरो छोरी मर्छ भन्दाखेरि गरिब भएर नसुनेको होला नि त सायद।
यो चाहिँ के हो भने
अब प्रहरीले पनि किनभने कोही कोही महिलाको त भनौँ न आरोप लगाइदिएकै भरमा श्रीमानलाई थुनेको पनि थाहा छ नि त, तर यहाँ त उहाँहरूको छोरी मरेर यसरी रोइरहनु भएको छ। आमा देख्दा पनि सबैलाई पीडा हुन्छ होइन, उहाँको किडनी पनि फेल छ, कोही छैन बोलिदिने, गरिब हुनुहुन्छ। उहाँहरूको भनौँ घरमा उहाँको श्रीमान बितेको पनि 17-18 वर्ष भइसक्यो भन्नुभयो। ज्वाइँले हामीलाई पनि खुकुरीले नचोच्छु, उहाँ जेठी सासू भन्दैन, सासू भन्दैन, उसको आमा परिया भने आमा पनि भन्दैन भनेर रुनु भएको थियो उहाँ। भनेपछि यति दुर्व्यवहार गर्ने मान्छेलाई चाहिँ नसमातेर, किनभने त्यो मान्छेको फोन अझै पनि लाग्दैछ भनेपछि भनौँ न उसलाई चाहिँ कल लोकेसन ट्रेस गरेर समात्न सकिन्छ नि त। यहाँ कि पहुँच पावर नै चाहिने हो कि प्रहरीहरूलाई पनि, नभए यस्तो गरिबको आँसुले त पोल्छ नि। उहाँ आमा त्यत्तिकै रोइरहनु भएको छ, भर्खर छोरी मरेको 14-15 दिन भयो होइन आमा, भर्खरै त्यति दिन भयो भनेपछि उहाँहरूलाई कति पीडा होला, त्यो कुरा
हजुर
आमा नरुनुहोस्,
बुझिदिनु पर्थ्यो नि त होइन, प्रहरीले बुझिदिनु पर्थ्यो, उहाँको आँसु हेर्नु पर्थ्यो नि त।
कसरी बिर्सिने मैले मेरो छोरी?
एकदमै उहाँलाई एकदमै पीडा छ कि उहाँको कुरा सुन्दाखेरि हामीलाई पनि त्यो मान्छे देख्यो भने अहिले नै होइन एकदमै किडनी बिरामी त्यो मान्छेले गरेको हरकत उहाँहरूले भनेको सुन्दाखेरि त एकदमै गालामा चट्याङ्गी जस्तो रिस उठ्दो।
उहाँ किडनी बिरामी हुनुहुन्छ, यस्तो हो भने त भोलि भनौँ न यसरी उसमाथि कारवाही नहुने भने त भोलि पनि अर्को घटना घट्ने सम्भावना छ होइन?
उहाँलाई सोध्नुहोस् न उहाँलाई के गरेको थियो उहाँको ज्वाइँले भने भनिदिनु।
सरले भन्नुभयो त्यहाँ पुलिस चौकीमा जाँदा सरले भन्यो अँ समाते नि तपाईँहरूले के गर्नु गरेको त हेर्नु कोठामा।
हजुर होइन, तपाईँलाई पहिला पहिला ज्वाइँले के गरेको थियो भन्नुहोस् त।
अनि मैले भन्नु मेरो छोरोले नै भन्छ, मेरो छोरोले लात्ता हानेर यत्रो बच्चाले आइज छोरो,
हजुर होइन
भयो भयो, पर्दैन,
यत्रो बच्चाले
छोरा बोलाउनु पर्दैन,
छोड्नुहोस्, पर्दैन पर्दैन।
होइन, यत्रो बच्चाले लात्ता हानेर अनि घाँटी निचर्ने कोठा कोठामा होइन।
तपाईँलाई घाँटी निचर्न गएको भन्नुहोस् त।
मेरो हिसाबले म गरेर छु, मेरो ज्वाइँले त मलाई त गरेर खाँदैको छैन नि त। मेरो कारणले मेरो बहिनीलाई टर्चर दिने न मेरो ज्वाइँलाई न मैले टर्चर गरेको, म एक्लै बस्छ नि कोठामा आउने घाँटी नेक्ने हेर्नु बुढी जस्तो गरेर कि म जेठी सासु हो नि त, सासु पछाडिको सासु हामीलाई छुन त मिल्दैन भने उसले आएर के हक अधिकार जमाउने यस्तो गरेर आफ्नै बुढी जस्तो गरेर हरेक थरी हेप्ने कि अनि आउने यति लामो लामो खुकुरी बोकेर घुम्ने हेर्नु अति
हजुर
आमा अब तपाईँलाई के भइदियो हुन्थ्यो जस्तो अब ज्वाइँलाई समातेर प्रहरीले समाइदिनु पर्यो
टर्चर हामीले सहन भइसक्यो हेर्नु।
प्रहरीले समाइदिनु पर्यो, यसलाई चौकीमा हाल्नु पर्यो, अनि
उसलाई हुँदैन रे
त
कानुन लाग्नु पर्यो।
हिजै भन्नुभयो सरहरूले।
मेरो छोरी जसरी मारेको छ होइन, यति कानुन दिँदैनन् भने मलाई खुल्ला छोडिदिउन्, या म त्यसलाई मारौँ या म मरौँ। म उसलाई कानुन, मेरो छोरी मारेर उसलाई कानुन लाग्दैन भने उसलाई पनि मैले मार्दा मलाई कानुन लाग्दैन होला नि त।
तपाईँको भनाइ के रह्यो भने जस्तो छोरीले ल मान्यो छोरी,
अझ छोरीको दुईटा बच्चा पनि छन् हरि सर, उसकै घरमा छन् भनेपछि त्यो दुईटा बच्चा सुरक्षित हुन्छ नि त। कति वर्षको छन् छोरीको छोरा छोरी?
एउटा 11, एउटा 12 वर्षको, एउटा 8 वर्षको।
हजुर उसकै घरमा छन् भने
तपाईँको शङ्का चाहिँ छोरीलाई बिख खानिदियो
हजुर खानिदिएको हो सर, खानिदिएको हो यो।
खानिदिएकै हो, खानिदिएको हो। नखानिदिएको भएदेखि त्यो उहाँबाट कोठामा आउँदा उहाँ जति त्यो थियो, म यहाँ हुँदाखेरि कसरी त्यसको जिउमा दबाई बनायो त? त्यसले खानिदिएकै हो।
अनि होटलमा के भनेको थियो भनेर भन्नुभएको थियो?
होटेलमा चाहिँ रक्सी लियो रे, रक्सी लिएपछि पहिला
यहाँ दिदीहरू पनि हुनुहुन्छ होइन, दिदीलाई पनि थाहा
पहिला
बिस्तारै बोल्नु, बिस्तारै बिस्तारै बिस्तारै, गाह्रो भयो, पानी खानिदिनुहोस्, गाह्रो भयो, एकछिन एकछिन एकछिन,
उहाँलाई भन्नु
पानी ल्याइदिनु न।
गाह्रो भयो, गाह्रो भयो,
पहिला भात पाक्यो भनेर फोन गर्यो अरे।
गाह्रो भयो, त्यो पानी फेरि यो अलिक गाह्रो भइरह, पानी खाँदा फेरि हुन्छ है,
होइन नि दिदी, अहिले भन्नु त बिस्तारै भन्नु त आमा।
बिस्तारै बिस्तारै बिस्तारै।
अनि भात पाक्यो भनेर फोन गर्यो अरे। अनि पाक्यो, तपाईँ कतिखेर आउने खाना खान भन्यो अरे है। भनेपछि अनि त्यहाँ रक्सी लियो अरे एक बोतल होटलमा, आज घरमा एउटा सिकाल गर्नु छ, रक्सी लिएर जानु पर्यो भनेर भन्यो अरे। अनि भनेर त्यो रक्सी लिएर गयो अरे। गएर अब भात सात खायो खायो, त्यो चाहिँ मैले देखिनँ है। अनिखेरि त्यसकै एकछिन पछाडि त अब यहाँबाट त्यो होटलबाट 11 बजी गएको अरे, 11:30 बजी होइन, हजुर 11:30 बजी त्यो होटलबाट निस्केको अरे।
दिउँसो बिहान भनौँ न, हजुर दिउँसो।
12:30 बजी त मेरो छोरीले छोरी मऱ्यो भनेर बिखा खायो भनेर फोन आएको थियो होइन। म पुग्दाखेरि त्यस्तै लगभग 1 बजे थियो होला।
1 बजे।
गाह्रो भयो, गाह्रो। आमा एकछिन एकछिन एकछिन, होइन पानी त्यो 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 माइक्रोफोनहरू निस्केला,
तपाईँ भनिदिनु, तपाईँ
हामीले पहिलोचोटि जाँदाखेरि भेट्न सक्थ्यौँ होला होइन, हामीले चाहिँ विश्वास गरेनौँ, बारम्बार यिनीहरूको झगडा परिरहने, किन जानु त भनेर हामीले वास्ता व्यस्त गरेनौँ आमा र हामीले।
आमा पानी
अनि त्यस्तै गर्दाखेरि अब ऊ अब त्यसरी औषधि खाएर भनिसकेपछि औषधि खाइसक्यो भनेपछि
आमा
गाह्रो भयो जस्तो।
आधी घन्टाको
पानी
पानी पानी
फरक,
त्यो पानी खुवाउँदा पनि होला कि?
पानी चाहिँ
ए होइन, यो गाह्रो भइरहनु पानी what खुवाउनु पनि हुँदैन नि।
आधी घन्टाको फरकमा
होइन, अलिअलि आमा आ गर्नु त आमा।
गर्नु
ए
त टाउको पनि
त्यो गाह्रो भयो जस्तो, गाह्रो भयो।
उहाँ बिचरा अब यति पीडित हुनुहुन्छ कि भर्खरै छोरी बितेको।
यदि प्रहरी प्रशासनले हेरिरहनु भएको छ भने एउटा यस्तो बिजोग एउटा पीडितलाई चाहिँ मैले त बुझिनँ होइन, यो के जस्तो
आमा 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 उठ्नु न आमा,
आमा ऊ आमा उता त्यो कान्छीलाई ऊ
दर्शकवृन्द हेर्नुहोस्, हाम्रो नेपालको
यहाँ हेर्नु त आमा।
कान्छीलाई नखोजेको होइन त
नियम निसाब कानुन अड्डा अदालत हामी कति भोग्नु।
आमा नरु, आमा त्यसरी रुनु हुन्न नि, आफू कमजोर हुनु हुँदैन नि।
यसरी एउटा पीडितको हेर्नु, एउटा पीडाले आमा हेर्नुहोस्, एउटा आमा
उहाँ आमाको किडनी पनि दुइटै फेल रहेछ, त्यही माथि पनि होइन। त्यो प्रशासनले सुनिदिनुपर्छ।
होइन, प्रहरी प्रशासनलाई चाहिँ हामी अनुरोध गर्छौँ, तपाईँहरूको के गर्नु भएको यो होइन?
या उहाँ किडनीको औषधि खाइरहनु भएको रहेछ।
प्रहरी मेरो साथी भन्छौँ हामी, प्रहरीले चाहिँ सुरक्षा गर्छ
होइन, हुँदैन रहेछ सर। हाम्रो यस्तो पैसा छ भने हुँदो रहेछ, पैसा छैन भने केही पनि यस्तो गरिसकेको छैन।
होइन? यो के हो यो होइन, यो बुझ्न सकिएन हामीले।
हाम्रो त कोही पनि छैन नि त, न हेर्नु न मुली भनेको
दर्शकवृन्द तपाईँले यो भिडियो हेरिरहनु भएको छ, हामीले यसरी एउटा हेर्नुहोस्, एउटा आमाको पीडा, एउटा छोरी गुमाउनु भएको पीडा होइन, पटक पटक ज्वाइँले आक्रमण गरेर चाहिँ पटक पटक त्यत्रो चाहिँ कागजपत्र बोक्नु भएको छ, पटक पटक चौकीमा उजुरी दिनुभएको छ, त्यो गर्दा पनि अझ पनि यसरी चाहिँ मृत्यु नै भइसक्दा पनि प्रहरीको हेलचक्राइ चाहिँ अलिकति पच्चे भएन कि जस्तो लाग्यो हामीलाई पनि यो सुन्दाखेरि
आमा नरुनु, धेरै रुनु हुँदैन नि, छोरीको न्यायको लागि बोल्नु
नहेरेको हो सर,
होइन, यो गर्दाखेरि होइन, यो के हो यो न्याय मरेको देश भनेर के भनिदिनु पर्यो होइन?
एकदमै हरि सर होइन। यहाँ त उहाँहरूको पीडा हामीले अघि पनि बोलेका थियौँ, किनभने कि कसैको श्रीमतीले चाहिँ झुटो आरोप लाएकै भरमा चाहिँ श्रीमानलाई थुनेको पनि थाहा छ। यहाँ आमाले छोरी मारिदियो मेरो ज्वाइँले, हामी पनि असुरक्षित छौँ, यहाँ खुकुरी बोकेर नाङ्गो खुकुरी बोकेर हिँड्छ भनेर पटक पटक जेल गइसकेको मान्छे पहिलाको रिपोर्ट देखाउनु भएको छ, उजुरी विष खाएकै दिन दिनुभएको छ भन्दा पनि किटानी जाहेरी नलिनु, उहाँलाई न्याय नदिनुको कारण चाहिँ के हो त?
भन्दा पनि समाइदिन्छु हामी, कारबाही हुँदैन भनिदिनु भएको छ भनेर भन्नुहुन्छ उहाँले।
एकदमै त्यो भन्नुको अर्थ चाहिँ के हो त?
त्यो भनेको के हो कि बोल्ने कोही नभएर भयो भन्नु पऱ्यो होइन?
उहाँलाई भन्नुभएको रहेछ हजुर
प्रहरी प्रशासनले पनि बोल्ने मान्छे कोही पनि छैन यसको, अब के गर्नु,
हजुर कि गरिबको लागि न्याय नै हुँदैन भने भन्नु पर्यो होइन चक्रपथ प्रहरी चौकीले चाहिँ होइन, कि चाहिँ न्याय दिनु पर्यो के?
के भन्दैन, के जवाब दिनुभएको हो यो? हामी अनभिज्ञ भएर आयौँ हामी।
कि किन जवाब त्यस्तो दिनुभयो? एउटा छोरी हजुर
समाते पनि उसलाई मुद्दा लाग्दैन अरे के।
उसलाई मुद्दा लाग्दैन रे।
27 वर्षको छोरी मरेको, 27 वर्षको छोरी मर्दा यो आमालाई कस्तो भइरहेको छ?
आमा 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 आमा
एक्लो बस्नुहुन्छ यो आमा, कति पीडामा हुनुहुन्छ। ज्वाइँले आएर भले मारिदिइराख्यो भने को जिम्मेवारी हुन्छ होइन? एउटा छोरी त गुमाउनु भयो, अर्को आमाको ज्यान गयो भने को जिम्मेवारी हुन्छ?
त्यो टिपेर ल्याएर
उहाँ यही पीडाले बित्नु भयो या उसले आएर केही गरिदियो भने, किनभने खुकुरी बोकेर हिँड्दो रहेछ उसले त होइन। त्यो कारणले गर्दा त्यो मान्छेलाई त समात्नु पर्ने हो नि त, छाडो छोड्न त नहुने हो नि त प्रहरीले पनि। अझै पनि फोन लाग्छ भन्दाखेरि के जवाफ दिनुभएको उहाँहरूले होइन?
एकदम हामी न्यायमाथि विश्वास गर्ने मान्छे, प्रहरी प्रशासनमाथि विश्वास गर्ने मान्छे, भोलि मिडियाले उछाल्दा उछाल्दा भोलि प्रहरीमाथि नै औँला उठाउने खालको वातावरण नबनोस् होइन, प्रहरीमाथि नै चाहिँ प्रश्न चिन्ह खडा नहोस्।
त्यो त गर्न मिलेन नि त। हजुर एकदमै एकदमै उहाँ आमाको आँसु हेर्नुहोस् न भोलि आमा, हजुर
किनभने प्रहरी प्रशासनले यस्ता कुराले, यस्तो आमाको पीडालाई, आँसुलाई, यस्तो बिरामी मान्छेलाई होइन, प्रहरीले अलिकति दबाब दिएर, प्रहरीले चाहिँ यसरी बोलाइदिएर मात्रै भए पनि भएको भए त उहाँहरूको चित्त बुझ्थ्यो होला नि त।
आमा आमा धेरै हजुर होइन, उहाँ त्यो मान्छेलाई त थुन्नै पर्छ हरि सर, त्यो होइन, उसको पहिल्यैदेखिको हरकतले आज उहाँको छोरी मरेको छ नि त, त्यो आत्माले शान्ति पाउँछ, त्यो मान्छेलाई थुन्नै पर्छ त्यस्ता।
एकल महिलामाथि यसरी होइन, यसरी आफ्नो छोरी यसरी बित्दाखेरि
हजुर हजुर सासूमाथि के भन्ने, जेठी सासूमाथि कस्तो व्यवहार गर्ने, एउटा आमा नभन्ने मान्छेलाई त, त्यस्तो मान्छेलाई त समात्नु पर्ने हो नि त।
भोलि त मेरो छोरी त मरेर गई,
त्यो वचन, त्यो शब्द, यो यस्तो किडनी फेल भयो आमाले बोलिरहनु भएको छ, मलाई सुद्धा यस्तो व्यवहार गर्थ्यो, यस्तो बोल्थ्यो भन्दाखेरि त्यो त सबैले सुन्नुभयो होइन। यस्तो पीडित आमालाई दुईटा किडनी फेल भएको आमालाई
कल फोन लाग्छ भन्दा भन्दै प्रहरीले किन हेलचेक्राइ गर्यो भन्ने खालको कुरा आयो क्या यहाँ।
एकदमै एकदमै किटानी जारी त लिनुपर्छ नि।
फोन त लाग्दो रहेछ त होइन,
लाग्यो सरले नि, उहाँ सरले नि गर्नुभएको लागेन त अब के गर्नु रे?
हजुर आमालाई तलमाथि भयो भने जिम्मेवारी को लिन्छ?
ल हेर्नु है,
छोरीकै न्यायको लागि म छु भनेर लागिरहनु भएको आमाको दुईटा किडनी फेल भयो, आमाले यसरी रोइ कराई गर्दाखेरि किटानी जारी लिएर कम्तीमा लोकेसन ट्रेस गरेर त्यो मान्छेले समात्नु त पर्ने हो नि त होइन। म पनि त्यही भन्न चाहन्छु कि एकदमै अन्याय भएको छ उहाँहरूलाई चाहिँ, एकदमै अन्याय भएको छ।
तर उसलाई जेल सधैँ हुँदैन अरे।
हामीले समातेन उसलाई जेल सजाय हुँदैन अरे, हामीले चाहेको त्यसलाई
आमा आमा नरु,
ठिकै छ।
जेल।
अब त्यसो भने न्याय मरेको देश भनिदिउँ न त, सकिहाल्थ्यो।
एकदमै एकदमै
न्याय मरेको देश, गरिबले न्याय नपाउने देश भनेर बोलिदिउँ न त, भइगयो त। अब किन लामो लम्बाइ चौडाइ कुरा गर्ने त होइन?
एकदमै।
त्यो न्याय गरिबले न्याय पाउँदैन, न्याय मरेको देश भनेर भनिदिउँ न त, हामी
मैले पटक पटक
हजुर, एकदमै।
सकिगयो त, होइन?
27 वर्षको छोरी मरेको पीडा त भर्खर 15 दिन भएको छ भने कस्तो होला त्यो आमा अझै चौकी धाउँदै मेरो छोरीलाई न्याय दे, हामी पनि असुरक्षित छौँ, अर्को छोरी पनि असुरक्षित छ, अर्को भनौँ न अर्को माइली छोरी पनि त्यही घरमा परेको छ अरे, उसलाई पनि सुरक्षा छैन, मेरो छोरीहरूले न्याय पाउनु पर्यो भने एउटा पीडित आमा, एउटा रोगी आमाले रोइरहँदाखेरि पनि नसुन्ने भनेपछि त कस्तो हो त प्रशासन चाहिँ?
होइन, कम्तीमा त होइन, कम्तीमा त चाहिँ भनौँ न श्रीमती मरेर दाह संस्कार गर्दा श्रीमानको उपस्थिति छैन, श्रीमान फरार छ, होइन?
एकदमै त्यसरी छाडा छोड्न त मिल्दैन नि त, आश्वासन दिने कुरा हुन्थ्यो। हजुर, एकदम एकदम।
श्रीमान फरार छ, प्रहरीले खोजी गर्दैन, प्रहरीले खोज्दा पनि कारबाही हुँदैन भनिदिनुहुन्छ भने भएको चाहिँ के हो यो कि
उहाँहरूलाई शङ्का नलागेको भए विष खाएकै दिन उहाँहरूले उजुरी दिनुहुन्न थियो होला चौक। हजुर, यदि उहाँहरूलाई शङ्का थिएन भने उहाँहरूले विष खाएकै दिन चाहिँ प्रहरी चौकीमा उजुरी दिनुहुन्न थियो होला नि त। समातिदिनु, यसलाई चाहिँ समातिदिनु, यो भाग्छ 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 भनिरहँदाखेरि एउटा पीडित आमाको चाहिँ आवाज नसुन्ने भनेपछि कस्तो होइन?
भन्दा भन्दै
जनताको प्रहरी मेरो साथी भनिन्छ, जनताकै सेवा सुरक्षाको लागि बसेको भनिन्छ होइन, प्रहरीले नै यस्ता पीडितहरूको चाहिँ कुरा सुन्दैन भने त के गर्ने होइन?
अब कसरी सुरक्षित भनेर महसुस गर्ने त?
उहाँलाई भनेको जवाफले त एकदमै रिस उठ्दो नै जवाफ दिएको हो प्रहरीले, किन भन्दा कारबाही चाहिँ हुँदैन त्यसलाई भन्नुको अर्थ के हो त? पहिला पहिलाको हिस्ट्री पनि त हेर्नु पर्यो, त्यो मान्छेले कतिसम्म गरेको छ एउटा।
प्रुफ देखाउनु पऱ्यो अरे म्याम, प्रुफ उसलाई।
हजुर,
अब हामीले कसरी देखाउने प्रुफ?
एकदमै
प्रुफ छ त, प्रुफ छ, खान्दैकै हो त्यसले, म भन्दैछु त।
पहिला पनि त्यसरी हानेर हिँड्यो होइन, पहिला पटक पटक उजुरी छ, केही नगरे पनि दुरुस्तानको मुद्दा त लाग्नुपर्ने हो नि त।
दुरुस्त सानको मुद्दासम्म त लाग्छ नि, बिख खानुमा पनि ल आफैले खानुभयो उहाँले होइन, तर रिजन त होला नि त, कारण त होला नि त, कारण त होला नि त, होइन?
दुरुस्तान खान त उसले उक्साएको हो नि त, एकदमै कारण त उसकै कारणले हो नि त। हजुर
कारण त होला नि।
खाएको आफैले हुँदै होइन, त्यसैले खानिदिएको हो,
आफै खुसी त कसैले आफैले आफ्नो खुसी त कसैले पैजन त खाँदैन नि त।
हजुर, एकदमै खाँदैन।
सविताजी,
त्यसैले खानिदिएको हो,
हजुर, खाँदैन, एकदमै
आफ्नो खुसीले पैजन खान्छ, बिख खान्छ
त्यसैले खानिदिएको हो,
एकदमै टर्चर,
होइन?
मेरो छोरीले खाएको होइन।
किनभने 27 वर्षको एउटा, हजुर
यति राम्रो जिन्दगी म चाहिँ हाँसी खुसीले म मर्छु अब जान्छु भनेर पैजन खान्छ कसैले?
एकदमै खाँदैन खाँदैन, एकदमै कारण छ, त्यसकै कारणले हो।
कारण त होला नि त।
किनभने उहाँ पनि पहिला त्यसो गर्दा पनि छोराछोरीलाई ल्याउन नदिएर छोराछोरीको मायाले फेरि त्यही श्रीमानसँग फर्केर जानुभएको रहेछ। पहिला पनि दिमागै भनौँ न, यो टाउको पुरै काटेकोदेखि लिएर सबै उहाँहरूले यो रिपोर्ट देखाइरहनु भएको छ। पहिलादेखिको अहिलेसम्मको हिस्ट्री हेर्दाखेरि प्रहरीले त्यसलाई त समात्नै पर्ने हो नि त, तत्काल समात्नु पर्ने हो, नभए त होइन कस्तो मान्छेलाई चाहिँ समात्न बसेको त प्रहरी चाहिँ? कसैको चाहिँ एकल फोनको भरमा समातिन्छ, यहाँ उजुरी हुँदैन होइन, पक्राउ पुर्जी नआइकन समातिन्छ भने उहाँहरूले यसरी रोइ कराइकन आमा यसरी बेहोस भइरहनु भएको छ होइन। यस्तो व्यक्तिको पीडा नसुने कस्तो व्यक्तिको पीडा सुन्छ त प्रहरीले होइन? प्लिज सुनिदिनुहोस् भन्न चाहन्छु के यो सम्बन्धित निकायलाई चाहिँ।
हाम्रो अनुरोध छ होइन, प्रहरी प्रशासनलाई हामी एकदम कानुन न्यायमाथि विश्वास गर्छौँ, हामी प्रहरी प्रशासनमाथि पनि अझै पनि विश्वास गर्छौँ होइन, चाहिँ प्रहरी मेरो साथी भनेर अझै पनि विश्वास गर्छौँ।
हजुर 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 हजुर, एकदम हजुर हजुर।
अब यदि यस किसिमको चाहिँ तपाईँहरूले वास्ता गरिदिनु भयो भने भोलि यो मिडियामा उछालेर जानेछ, उछालेर जानेछ, उछालेर जानेछ होइन।
भोलि यो आमाको ज्यान गयो भने जिम्मेवारी को हुन्छ त? यसरी रोइरहनु भएको छ एउटा बिरामी आमा छोरीको न्यायको लागि एकदमै उठ्छ उठ्छ।
भोलि प्रहरीमाथि नै प्रश्न चिन्ह अथवा प्रहरीमाथि नै औँलो उठाउने काम चाहिँ नहोस् होइन, नहोस् भन्न चाहन्छौँ हामी होइन।
हजुर, एकदमै नहोस् त्यही भन्न चाहन्छौँ हामी।
र हुन्छ, फेरि बाँकी अर्को अपडेटमा फेरि यो कुराहरू जानकारी गराउँछौँ, के के भएको थियो घटना, कसो भएको थियो, कसरी भयो, फेरि अर्को पनि चाहिँ अपडेट चाहिँ जारी गर्ने चाहिँ बाचा गर्दै
एउटा छोरी त गुमेकै भयो, अर्को छोरी पनि मेरो त्यही घरमा छ, सुरक्षा हुन पर्यो मेरो, हो म त्यही
यो आमाको पुकार सुनिदिनु होला, यो आमाको पीडा सुनिदिनु होला, यो आमाको चाहिँ यो यसरी रोइरहनु भएको छ यो रोगी आमा, यसको चाहिँ
मेरो माइली छोरी त्यही घरमा पुगेकी छे, कान्छी छोरी त घुमे।
आमा नरु
नरुस आमा, नरुस नरुस नरुस।
धेरै रोग।
दर्शक मैले तपाईँलाई यो जुन दुखान्त, यो पीडादायी एकदम दर्दनाक भिडियो मैले तपाईँको सामु मैले राखेँ। यतिखेर बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 8 मा छौँ, जहाँ उहाँको छोरी अमिता चाहिँ गजमेरको माघ 30 गते विष सेवनबाट चाहिँ विष सेवन गरिसके पछाडि फागुन 4 गते मृत्यु भएपछि यो एउटा आमाको पीडा, तर उहाँको गुनासो केही पनि रहेन। प्रहरी प्रशासनले हामीलाई न्याय दिएन, हाम्रो उजुरी दर्ता गर्दैन, हामीमाथि चाहिँ सुनवाई भएन भनेर उहाँको गुनासो पोख्नु भएको छ। यो प्रहरी प्रशासनसम्म पुगोस् र प्रहरी प्रशासनले ध्यान दियोस् भन्ने चाहिँ हाम्रो आग्रहका साथ हामी बिदा हुन्छौँ।